यस वर्षको एसईई परीक्षामा पर्वतको कुस्मा बजार स्थित कालीगण्डकी एकेडेमीकी छात्रा अञ्जला पुरीले नेपाल टप गरेकी छिन्। छात्रा पुरीले सबै विषयमा ए प्लस सहित 4.00 जीपीए अङ्कसहित एसईई उत्तीर्ण गरेका कारण नेपाल टप गरेको दावी विद्यालयले गरेको छ। अहिलेसम्म 4.00 जीपीए अङ्क ल्याउने विद्यार्थी अञ्जली मात्र देखिएकी छन्। अञ्जलीले नेपाल टप गरेको हाम्रो दावी छ, विद्यालयका प्रिन्सिपल वसन्त कुमार कर्मचारीले बताए। सानैदेखि प्रतिभावान छात्र अञ्जला छात्रवृत्तिमा अध्ययन गर्दै आएकी थिइन्। उनका बुबा देवेन्द्र पुरी बहिरा छन् भने आमा तुलसी पुरी पनि बहिरा सङ्घ बागलुङमा कार्यरत छन्। उनले एनसर नेपालको पूर्ण छात्रवृत्तिमा अध्ययन गर्दै आएकी थिइन्। पर्वतकै मोदी गाउँपालिका वडा नम्बर 6 गिज्यानका स्थायी बासिन्दा पुरी परिवार पछिल्लो समय कुस्म नगरपालिका वडा नम्बर 7 मा बस्दै आएका छन्। कालीगण्डकी एकेडेमीबाट परीक्षा दिएका अन्य विद्यार्थीमा एकजनाले 3.95 जीपीए र 6 जनाले 3.90 जीपीए ल्याएका छन्। त्यसैगरी 3.85 6 जना, 3.80 जीपीए 3 जना र 3.75 2 जना र 3.70 4 जनाले ल्याएका छन्। त्यसैगरी 3.65 2 जना कमजोर आर्थिक अवस्थाका कारण उनका लागि सहयोग हातहरू जरुरी बढिरहेका छन्। 3.60 5 जना र 3.50 2 जना जीपीए सहित उत्तीर्ण भएका छन्। यो नतिजासँगै उनलाई राम्रो क्याम्पस र राम्रो विषय पढ्नु छ। कमजोर आर्थिक अवस्थाका कारण उनका लागि सहयोगी हात जरुरी छ। यसका लागि यो समाचार सक्दो सेयर गरेर उनको सहयोग गरिदिनुहोला। साथै उनको हौसला बढाउनका लागि पनि एक सेयर गरिदिनुहोला।